तर बालेन शाह मेयर साहबज्यू अब ढिला नगर्नुहोस्।
एकैछिन उहाँले बोलेको कुरा सुन्नु है, एकैछिन है, एकदम मिठो कुरा गर्नुभएको छ है।
यदि यहाँभन्दा पनि ढिला गर्नुहुन्छ र यो देशलाई यहाँभन्दा पछाडि धकेल्ने अनुमति दिनुहुन्छ भने यो कहीँ न कहीँ कालान्तरमा तपाईँहरूको अदूरदर्शिता, तपाईँहरूको असक्षमता, तपाईँहरूको लाचारीपन र तपाईँहरूको अहंकारले काम गरेकै हो भन्ने कुरा प्रमाणित हुनेछ। मैले आजसम्म कुनै पार्टी र पक्ष लिएर कुनै पनि पार्टीलाई कित्ता काटेर कुरा गरेको चाहिँ थिइनँ, तर यति बेला बोल्ने समय हो। यति बेला पनि बोलिएन र न्युट्रल मात्र बस्यो भने फलानाले यो गर्दैन र ढिस्कानाले त्यो गर्दैन भन्ने हक त मलाई पनि छैन। अब यति बोलिरहँदा मलाई फलानु पार्टीको झोले र फलानु व्यक्तिको अन्धभक्त भनेर ट्याग लगाइदिन्छन्, लगाइदिउन्, केही पनि छैन। श्री बालेन शाह मेयर साहबज्यू, यदि तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर मात्र बन्ने हो, देशको मूल राजनीतिमा नआउने हो भने कुरा बेग्लै छ, तर त्यो छुट पनि तपाईँलाई छैन। यदि देशको मूल राजनीतिमा आउने हो कुनै न कुनै दिन भने आज रवि लामिछानेको, आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हविगत छ, तपाईँको हविगत त्यही नै हुनेछ। तपाईँले त्यही नियति भोग्नु पर्नेछ। तपाईँ माथि मुद्दामाथि मुद्दाका चाङ लाग्नेछन्, किनकि यो देशलाई लुटी खाएका भ्रष्ट पार्टीहरूले जिन्दगीभर तपाईँ जस्ता आँकुरा र मुनाहरूलाई कसरी निमिट्यान्न पार्न पर्छ भन्ने कुरा जिन्दगीभर यही चक्रव्यूह रच्दै आएका छन्। आज तपाईँ स्थानीय सरकारको प्रमुख हो, असाध्यै राम्रो काम गर्नुभएको छ, तर तपाईँ माथिको आक्रमण हेर्नुहोस् त। एउटा प्रधानमन्त्री जस्तो मान्छेले सामान्य कार्यकर्ता भन्दा तल्लो स्तरमा उत्रिएर टिप्पणी गर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको आक्रमण हेर्नुहोस् त। साँच्चै भनौँ मेयर साहब, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई तपाईँको साथ र समर्थनको खाँचो छ। होला तपाईँहरू बीचमा टसल होला, तर तपाईँहरू राजनीति मैदानमा हुनुहुन्छ। तपाईँहरूको व्यक्तिगत अनदेखा टसल नेपाली जनताले अनुमोदन गर्दैन। मेयर साहब, आज तपाईँको जुन क्रेज छ नि, त्यो भन्दा कम्ती थिएन रवि लामिछानेको होला। आज 20-19 होला। रवि लामिछाने व्यक्ति रहेनन्, अब उनी विचारमा स्थापित हुँदैछ। हुन्छन् मान्छेमा अवगुणहरू हुन्छन्, सबै मान्छेमा गुण र अवगुणहरू हुन्छन्, उनमा पनि अवगुणहरू छन्। तर त्यो पार्टीमा जोडिएका कैयौँ त्यस्ता सांसदहरूलाई हेरौँ त, आहा, उनीहरूको जोस, उनीहरूको इच्छा शक्ति, उनीहरूको वाक शक्ति कसैले सोचेको थियो, कल्पना गरेको थियो पार्टी खोलेको 3 महिनामा देशको चौथो ठुलो शक्ति बन्छ भनेर? आज हेर्नुहोस् त त्यो पार्टीलाई लतारेका। भोलि तपाईँले पनि नयाँ पार्टी खोलेर नयाँ शक्तिका रूपमा उदाउँदै गर्दा हविगत यही नै हो मेयर साहब, नियति यही नै हो। भन्न त भन्छन् एउटै जंगलमा दुईवटा सिंह रहँदैनन्, एउटै दापमा दुईवटा खुकुरी रहँदैनन्। तपाईँहरू न दापमा रहेको खुकुरी हो, न तपाईँहरू सिंह हो। तपाईँहरू हामी जनतालाई चाहिएको, नेपाललाई चाहिएको युवा नेता हो, देशलाई बनाउने नेता हो, कुनै बाघ पनि होइन र कुनै खुकुरी पनि होइन। तपाईँहरू आपसमा फुटेर होइन, एक आपसमा जुटेर यी पुराना र भ्रष्ट पार्टीहरूलाई तह लगाउने हो भने 84 धेरै टाढा छ मेयर साहब। त्यो 84सम्म यिनीहरूको बीचमा ठुलो खिचडी, नेपाली राजनीतिमा ठुलो खिचडी पाक्नेवाला छ। तपाईँहरू जस्तालाई उठ्नै नदिने भीमका तर अँध्यारा योजनाहरू आउनेवाला छन्। हुन त तपाईँहरूलाई एक हुन नदिन तपाईँहरूका वरिपरि धेरै बिचौलियाहरू छन्। बुद्धि, विवेक, क्षमतामा तपाईँ मभन्दा हजारौँ गुणा माथि हुनुहुन्छ, तर उमेरको हिसाबले तपाईँभन्दा म केही जेठो छु। आज एउटा दाईले भाइलाई भाइ सम्झिएर म यति हार गुहार र बिन्ती गरिरहेको छु कि मेयर साहब बालेन शाहज्यू अब ढिला नगर्नुहोस्।
दर्शकवृन्दहरू, उहाँले बालेन्द्र शाहलाई दिएको सन्देश, छोटो सन्देश तपाईँहरूलाई कस्तो लाग्यो?
यहाँभन्दा पनि ढिला गर्नुभयो भने यसको दोष तपाईँलाई पनि लाग्नेछ।
मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला है।
धन्यवाद।